Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
स्थानीय तहको मिति नजिकिएसँगै ठूला राजनैतिक दलहरू मधेसमा सक्रिय भएर लागिरहेका छन्। प्रधानमन्त्री तथा नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड लगायत शीर्ष नेताहरूको दौडधुप मधेसतिर छ। मधेस केन्द्रित दलहरू आफ्नो एजेन्डामा अडिग हुन नसक्दा ठूला दलहरूको सक्रियता बढेको छ। मधेसी दलहरू व्यक्तिगत स्वार्थ र सत्ताको स्वादमा रमेपछि कंग्रेस, एमाले, माओवादी हाबी हुँदै गइरहेका छन्। तर मधेसवादीहरू दलहरू व्यक्तिगत स्वार्थमा बढी केन्द्रित भएकाले पछिल्लो समय राजनैतिक दल परिवर्तनको लहर नै चलेको जानकारहरू बताएका छन्। मधेस केन्द्रित दल स्वार्थले टुटफुट हुँदै गएका छन्। मधेसी दलहरूलाई एकताबद्ध गर्न संघीय समाजवादी फोरम र राष्ट्रिय जनता पार्टीबीच एकता गरेर जनता समाजवादी पार्टी गठन भएको थियो। तर उपेन्द्र यादव र महन्त ठाकुरको आन्तरिक टकरावले टिक्न सकेन। एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेपछि ठाकुर पक्ष ओली पक्षमा खुलेपछि जसपा विभाजन भएको थियो। उपेन्द्र यादवले जसपाको आधिकारिकता हत्याउन सफल भए पनि अहिले संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईसँगको टकरावले नै पार्टी नै धरापमा धर्मराएको अवस्था छ। त्यसो त जसपाबाट विभाजित भएर गएको लोकतान्त्रिक समाजवादी पार्टीमा पनि उस्तै लफडा छ। अध्यक्ष ठाकुर र वरिष्ठ नेता राजेन्द्र महतोबीच कुरा मिल्न सकिरहेको छैन। ठूला दलहरू मधेसमा आफ्नो पक्षमा निर्वाचनको माहौल बनाउन लागिरहेको भए पनि लोसपा भने फेरि ओली विरुद्ध बनेको 5 दलीय गठबन्धनको सरकारमा जाने भर्याङ खोजिरहेको छ। जसपा ओली विरुद्ध सुरुदेखि नै लागेको भए पनि ओली नेतृत्वको सरकारमा गएका ठाकुर पक्षले बहिर्गमनको बेलामा प्रधानमन्त्री देउवालाई विश्वासको मत दिएका थिए। देउवालाई विश्वासको मत दिएर सहकार्यको गोरेटो खोलेको लोसपा अहिले आएर सरकारमा जानेबारे छलफल चलाइरहेको प्रचण्डले मंगलबार जनकपुरमा आयोजित पत्रकार सम्मेलनमा खुलाएका छन्। गठबन्धन र सरकारमा महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टी लोसपा सहभागी हुने विषयमा औपचारिक रूपमा कुनै निर्णय नभएको भए पनि अनौपचारिक कुराकानी चलेको उनले बताएका छन्। गठबन्धनभित्र लोसपाको विषयमा छलफल भएको छैन, तर लोसपाका नेताहरूसँगको भेटवार्तालाई प्रधानमन्त्रीजीले जानकारी गराइराख्नु भएको छ। गठबन्धनको बैठकमा सरकारमा सहभागीको पनि कुनै कुरा भएको छैन, प्रचण्डको भनाइ थियो। त्यसो त लोसपा अध्यक्ष ठाकुरले भने सरकार आफूहरूको माग सम्बोधन गर्ने सहमति नभएसम्म सरकारमा जाने सम्भावना नभएको बताएका छन्। जनकपुर धाममा मंगलबार पार्टीको प्रशिक्षण कार्यक्रममा बोल्दै ठाकुरले भने सरकारमा सामेल हुने भन्दा पनि नागरिकता सम्बन्धी मुद्दा, मधेस आन्दोलनको क्रममा लगाइएका झुठा मुद्दा लगायतका विषयमा छलफल चलिरहेको छ। सरकारमा जाने बारे कुनै निर्णय भएको छैन। मधेसमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले कमजोर छ, तर पछिल्लो समय प्रतिपक्षमा रहेको मौका छोपेर मधेस केन्द्रित दलहरूलाई टिकटको लोभ देखाउँदै ओलीले पार्टीमा भित्राइरहेका छन्। अध्यक्ष ओलीले मधेसको विकासमा सही बाटो देखाउने नेता र पार्टी अरू असफल भएकाले अब एमाले नै मधेसको मुहार फेर्ने दावी गरेका छन्। अब जय मधेस भन्ने नै एमाले हो, मधेसको जय गर्ने एमाले हो। जय मधेस गर्ने ठाउँमा साथीहरू आइपुग्नु भएको छ, ढुक्क हुनुहोस्, ओलीको भनाइ थियो। त्यसो त मंगलबार नै जनकपुर पुगेका प्रचण्डले एमालेका कारण मधेसका जनताले न्याय पाउन नसकेको आरोप लगाउन भ्याएका छन्। एमालेको कारण नागरिकता विधेयक अड्किएको छ। एमाले बिना कारण संसद चल्न दिएको छैन। ओली अझै प्रतिगमनकै बाटोमा छन्, प्रचण्डको भनाइ थियो। म प्रधानमन्त्री हुँदा दुई पटक मधेसी जनताको भावना अनुसार संविधान संशोधन प्रस्ताव दर्ता गरे, तर एमाले मधेसी जनताको अधिकारमाथि खेलवाड गरेको छ। मधेसमा आफ्नो माहौल बनाउन दुवै दल सक्रिय भएर लागेका छन्। ओली र प्रचण्ड दुवै मधेस केन्द्रित भएर कार्यक्रम गरिरहेका छन्।
मधेसमा आफ्नो पार्टीको राम्रो छाप छोड्न दुवै पार्टी आफ्नो रणनीति अनुसार अघि बढिरहेका छन्। लोसपा फेरि सत्ताको भर्याङ चढ्ने प्रयासमा छ। यसअघि ओली नेतृत्वको मन्त्री परिषदमा लोसपा 11 जना नेता मन्त्री बनेका थिए, तर ओलीको बहिर्गमन हुनासाथ उनीहरूलाई छाडे, तर उनीहरू सहकार्यमा अझै सकारात्मक छन्। तर पछिल्लो समय उनीहरूले प्रधानमन्त्री देउवासँग छलफल गरेको लोसपा नेता लक्ष्मणलाल कर्णले बताएका छन्। उनी भन्छन्, हाम्रो माग मुद्दाको सवालमा प्रधानमन्त्रीसँग भेटेका हौँ, त्यसका लागि उहाँ सकारात्मक हुनुहुन्छ। कमिटी पनि बनाएका छौँ। कमिटी बनेपछि अहिले जिल्ला आएको छु, केही दिनमा काठमाडौँ गएर कुरा गर्छौँ। आफ्नो पार्टीको माग सम्बोधन गर्न ज्ञानेन्द्र बहादुर कार्की, लक्ष्मणलाल कर्ण र सर्वेन्द्रनाथ शुक्लाको कार्यदल नै बनेको उनको भनाइ छ। उनले भने, कमिटी बनेपछि म वीरगञ्ज आएको छु। हाम्रो माग सम्बोधन गर्न प्रधानमन्त्री सकारात्मक हुनुहुन्छ। यसअघि नै सरकारमा जाने र गठबन्धनमा सामेल हुने कुरा चर्चामा आइसक्यो, तर हामी भन्छौँ पहिला हाम्रो माग पुरा होस्, त्यसपछि अरू निर्णय होला। तर उनले सत्तामा जानका लागि आफ्नो एजेन्डालाई बार्गेनिङ मार्ग नबनाएको दावी गरेका छन्। तपाईहरू यही मागलाई सधैँ सत्ताको भर्याङ बनाउनुहुन्छ नि भन्ने प्रश्नमा कर्णले भने, यो अड्कलबाजी हो नहो, त्यो त जसले जे गर्दा पनि भइहाल्यो नि, त्यो तथ्यविहीन कुरा हो, त्यसको कुनै अर्थ छैन। हामीले हाम्रो मागलाई नै प्राथमिकतामा राखेको छौँ, सत्ता हाम्रो प्राथमिकता होइन। मधेस केन्द्रित दलहरूले सत्तामा जान एजेन्डाको ठूला तर्का गर्ने गरेको भए पनि सरकारमा सामेल भएपछि ठोस निर्णय गर्न सकेको छैन। सरकार बाहिर रहँदा आफ्ना मागबारे चर्को आवाज उठाए जस्तो गरे पनि सरकारमा पुगेपछि प्राय मौन नै रहन्छ। मधेसी दलहरूले यसअघि टिकापुर घटनाका आरोपी सांसद रेशम चौधरी लगायत मधेस थरुहट आन्दोलनका बन्दीको रिहाईको माग गरेका थिए। तर जेलमै रहे पनि विभाजनको बेलामा लोसपामा लागेका चौधरीले अहिले नयाँ पार्टी दर्ता गरिसकेका छन्। ओली नेतृत्वको सरकारमा जसपाले चौधरीको रिहाईलाई मुख्य शर्त बनाएको थियो। उनलाई जिल्ला अदालत कैलालीले जन्मकैदको फैसला गरेको थियो। त्यसो त ओलीले ठाकुर खेमालाई सरकारमा ल्याउन नागरिकता सम्बन्धी अध्यादेश जारी गरेका थिए, तर त्यो कदम सर्वोच्च अदालतले रोकेको थियो। त्यति मात्रै नभएर अदालतले ओलीको कदमलाई रोक्दै मन्त्री बनेका नेताहरू 13 दिनमै बाहिरिएका थिए। अहिले पनि नागरिकता विधेयक अगाडि बढ्न सकेको छैन। यस्तै मधेस दलले संविधान संशोधनलाई पनि आफ्नो एजेन्डाको रूपमा प्रस्तुत गर्दै आइरहेका छन्। जसपा अध्यक्ष उपेन्द्र यादव उपप्रधान सहित परराष्ट्र मन्त्री हुँदा समेत संविधान संशोधनको प्रस्ताव अघि बढाउन सकेनन्। उनी मात्र होइन, लोसपा वरिष्ठ नेता महतो उपप्रधान तथा सहरी विकास मन्त्री समेत बनेका थिए। सरकारमा जान संविधान संशोधनको एजेन्डा तेर्स्याउने मधेसवादी नेताहरू सरकारमा हुँदा संविधान दिवसमा मौन रहन्छन् भने सत्ता बाहिर हुँदा कालो दिनको रूपमा मनाउँदै आइरहेका छन्। त्यसैले उनीहरूको स्वार्थ चरित्र प्रष्ट हुने जानकारहरूले बताएका छन्। पार्टीले आधिकारिक रूपमा संसद विघटन विरुद्ध जाने निर्णय गरेकाले पार्टी दुई धारमा विभाजित नभएको जसपा नेता राजकिशोर यादवले बताएका छन्। पार्टीले आधिकारिक रूपमा निर्णय गरेर संसद पुनर्स्थापनाको पक्षमा आन्दोलनमा जाने भन्ने निर्णय गरिसकेको छ। पार्टीभित्र दुई धार भएको कुरा हल्ला मात्रै हो, उनले भने। पार्टीको औपचारिक निर्णय नै मान्य हुन्छ। उनी संयुक्त आन्दोलनमा जानका लागि संयुक्त एजेन्डा बन्नुपर्ने तर्क गरेका छन्। संविधान निर्माण प्रक्रियामै असहमति हो। पार्टीले संविधानको बारेमा साझा बुझाइ के छ स्पष्ट हुनुपर्छ, उनले भनेका छन्।